एकदम रमाइलो पनि लागिरहेछ। अब हेरौँ के हुन्छ यस पछाडिको, यसमा बसेर हेर्न पाउँदाको मजा अर्कै होला। फेरि यो स्टेडियमभित्र बसेर हेर्न पाउँदाको मजा अर्कै होला। योभन्दा अगाडि चौरीमा आएर धेरैचोटि यसको साक्षी भइयो, यहाँ बसेर धेरैवटा म्याच हेरियो, गत सालको एनपिएल हेरियो, त्योभन्दा अगाडिका इन्टरनेसनल नेसनल म्याचहरू हेरियो।
रुखमा चढेर हेर्ने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम भने पनि अब यहाँ प्याराफिटहरू नहुँदा र अब यो प्याराफिट पक्कै पनि अर्को एनपिएलमा त हामीले यो प्याराफिटमा बसेर हेर्न पाउने अवस्था देखिएको छ हैन। अब के युवाहरूलाई पनि यो साँच्चीकै नेपाल विकासको गतिमा पुगेको छ जस्तो महसुस चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
पक्कै पनि यसले अलिकति आशाको सञ्चार त जगाएको छ। नेपालले चाहिँ केही गर्न सक्दैन अथवा चाहिँ नि एकदम गरिब अवस्थाबाट चाहिँ गेमहरू गराइरहेछ, गरिब अवस्थाको चाहिँ स्टेडियमहरू छ भन्ने कुरा थियो।
रुखमा चढेर मात्र हेर्न पाइन्छ भन्ने थियो।
त्यो कुरालाई पक्कै पनि स्टेडियमले चाहिँ त्यो कुरालाई चाहिँ इलिमिनेट गर्नेछ।
त्यो आकलन गरे पनि त यहाँ लेबर खटेको हिसाबले त लेबर त थोरै देख्छ नि हामीले होइन। यतिको लेबरले त यो असार मसन्तमा त यो तीव्र गतिमा यो काम सकेला जस्तो त देख्दैन नि।
हजुर, अब यो लेबरको कुरामा के छ भने, यो लेबरको कुरामा ठ्याक्कै हामीले बाहिरबाट आएर हामी त एज अ यो स्टेडियम कस्तो बनिरहेछ भन्ने हिसाबबाट हामीले थोरै यसको चाहिँ यो दृश्य अवलोकनको लागि मात्रै आइएको हो। यहाँभित्रको सिफ्टको टाइम सिफ्टको कुराहरू होला है, लेबरहरू कति कुन समयमा कसरी खटाउने भन्ने कुराहरू पक्कै पनि यहाँको सम्बन्धित पक्षहरूलाई थाहा भएको कुरा हुनसक्छ।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यो हामी किर्तिपुरको क्रिकेट ग्राउन्डमा, क्रिकेट मैदानमा आइसकेका छौँ। पक्कै पनि यो क्रिकेट मैदान 300 दिनमा बनाइसक्नुपर्ने केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 300 दिनमा सकाउनुपर्छ भने पनि 300 दिनमा नसकेर फेरि पनि टाइम थपेको अवस्था छ र टाइम थपिसकेपछि पनि असार मसान्तसम्ममा चाहिँ यो क्रिकेट मैदान सकाउनु पर्ने अवस्था छ। तर कामको गति हेर्दा र आजको दिनसम्म, आज असारको 10 गते भइसकेको छ, 10 गतेसम्ममा पनि यो कामको गति सुस्त भएको हिसाबले यो असार मसान्तसम्ममा चाहिँ हामीले यो काम सम्पन्न हुन सक्ने अवस्था देखिएको छैन र कुर्सी जटन गर्नका लागि तयारी अवस्थामा रहे पनि दर्शक दीर्घमा राख्नका लागि, प्याराफिटमा राख्नका लागि कुर्सी हो यो पहेँलो। यो कुर्सीहरू चाहिँ पक्कै पनि यो प्याराफिटहरूमा लगाइनेछ र त्यो टाइम लाग्नेछ भन्ने हामीले तपाईँले देखाइराखेको अवस्था छ। र यतिखेर श्रमिकहरू आफ्नो आफ्नो हिसाबले काम गरिराखेको अवस्था छ। यसमा यहाँ आउने भिजिटरहरूको लागि पनि हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको ढलनहरूको कार्य नै सकिएको छैन दर्शकवृन्द। यो टियु क्रिकेट मैदानको दृश्य हो।
हजुरको शुभ नाम सर?
मेरो सुजन अधिकारी, घर चाहिँ मेरो इलाम। अहिले चाहिँ अब यहाँनिर यो म पनि 3 महिना पछाडि, 3 महिना अगाडि ठ्याक्कै यहाँ खन्न सुरु हुँदै गर्दाखेरि आएको थिएँ यसको स्टार्टिङ फेजमा।
हजुर,
अहिले चाहिँ अब यो जस काम भइरहेको कस्तो भयो त, अवस्था के छ भन्ने हिसाबमा यसो छिरौँ भन्ने हिसाबमा हेर्नको लागि आएको छु म यहाँ पनि।
भनेको खन्ने बेलामा आउनु भएको थियो, त्यसपछि आजै हो?
आजै हो,
कस्तो पाउनु भयो त आज?
ठिकै छ काम। जस भिडियोहरूतिर मैले हेरिरहेको थिएँ, युट्युबतिर फेसबुकतिर हेरिरहेको थिएँ मैले। अहिले चाहिँ जस काम हेर्दाखेरि चाहिँ म पनि एकदम सेटिस्फाइड नै भएँ। जस अब ढिला ढिला भए पनि जस काम बनिरहेछ, यो खुसीको कुरा हो, त्यसमै खुसी मान्नुपर्छ भन्ने लाग्छ मलाई।
जसको यसको डेडलाइन चाहिँ वैशाख थियो, वैशाखमा सकिएन, फेरि असारसम्म लम्ब्याइयो। भनेको काम त ढिला सुस्ती भएको छ, असारमा नै नसकिने लगभग हेर्दाखेरि अब यहाँको संरचना हेर्दाखेरि देखिन्छ। तैपनि काम चाहिँ क्वालिटीको होस्, गुणस्तरीय होस् भन्ने हो आम जनताको के हो खास?
होइन, अब हामीले भन्ने कुरा सबैभन्दा ठुलो कुरा नै त्यही हो है, हाम्रो ठुलो मेन कुरा नै त्यही रहन्छ। एकदम काम ढिला भए पनि काम चाहिँ क्वालिटीको बनोस्, राम्रो बनोस्, भोलि गएर चाहिँ त्यस्तो अप्ठ्याराहरू केही नआउन्, गडबडीहरू केही नहोस् भन्ने कुरा नै हाम्रो मेन ध्येय रहन्छ। हामी पब्लिकले भन्ने कुरा त्यही नै रहन्छ। अब यो गौरवको आयोजनाको कुरा रह्यो पहिलो कुरा त हामी सबैको खुसीको कुरा पनि हो। अब नेपालमा एउटा राम्रो खालको रङ्गशाला बनिरहेको अवस्था थिएन, केही थोरै आशा जगाएको छ यसले, हामीले त्यसलाई नै ठुलो कुरा मान्नुपर्छ।
पक्कै पनि एउटा क्रिकेट प्रेमीको रूपमा क्रिकेट प्रेमीहरूको, अधिकांश क्रिकेट प्रेमीहरूको सोचाइ पनि त्यही होला होइन? अहिले जुन रूपमा चाहिँ प्याराफिट र फ्लड लाइट बन्दैछ, एउटा आशाको दियो आम क्रिकेट प्रेमीमा चाहिँ यो बल्दैछ होइन?
पक्कै पनि
कतिको उत्साहित हुनुहुन्छ?
एकदम रमाइलो पनि लागिरहेछ। अब हेरौँ के हुन्छ यस पछाडिको, यसमा बसेर हेर्न पाउँदाको मजा अर्कै होला। फेरि यो स्टेडियमभित्र बसेर हेर्न पाउँदाको मजा अर्कै होला। योभन्दा अगाडि चौरीमा आएर धेरैचोटि यसको साक्षी भइयो, यहाँ बसेर धेरैवटा म्याच हेरियो, गत सालको एनपिएल हेरियो, त्योभन्दा अगाडिका इन्टरनेसनल नेसनल म्याचहरू हेरियो।
अहिले अब यो स्टेडियम बनिसके पछाडि यहाँ बसेर प्रत्यक्ष हेर्न पाउँदाखेरि कस्तो होला भन्ने खालको कौतूहलता पनि भइरहेछ, जस रमाइलो पनि भइरहेछ। काम छिटो बनोस्, यहाँ बसेर हेर्न पाइयोस् भन्ने खालको चाहिँ हाम्रो सबैको चाहना हो भन्ने मलाई लाग्छ।
जस्तो यदि हामी प्याराफिट र फ्लड लाइटको डे नाइटको गेमहरू हेर्न रुचाउँछौँ भने चाहिँ त्यसको लागि त इन्टरनेसनल स्टेडियममै जानुपर्ने जरुरत थियो नि त, होइन?
हो, पक्कै पनि।
नेपालमा त म डे नाइटको गेम हेर्छु भन्दाखेरि पोसिबलै थिएन, एउटा फ्लड लाइट समेत थिएन। भनेको अब टक्क प्याराफिटमा बसेर डे नाइटको नेपालको इन्टरनेसनल गेम टक्क प्याराफिटमा बसेर हेरिरहेको सोच्नुहोस् त सर, कसैको खुसी मिल्छ?
हो, त्यसलाई चाहिँ अब जुन खालको हामी डेमा बसेर हेरिन्थ्यो, अब एउटा फ्लड लाइटमा बसेर हेर्दै गर्दाखेरि एउटा अर्को खालको एउटा आनन्द पनि देला। हामीले त्यसको अहिलेसम्म त्यसको साक्षी बन्न पाइएको छैन प्रत्यक्ष रूपमा। त्यसको साक्षी बन्दै गर्दाखेरि एउटा खालको एक्साइटेड पनि फिल होला, त्यो पनि मलाई लाग्छ। त्यो खुसीको कुरा त्यो पनि पक्कै भोग्न पाइएला, देख्न पाइएला भन्ने लागिरहेछ।
पक्कै पनि। र क्रिकेट प्रेमी मात्र नभएर खेल जगतको लागि पनि यसले एउटा होइन, जस्तो जति पनि इन्टरनेसनल प्लेयरहरू पछिल्लो समय एनपिएल खेल्न आए, Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham लगायतका श्रीलङ्काका प्लेयरहरू पनि जति पनि आउनुभयो इन्टरनेसनल प्लेयरहरू, उहाँहरूले यसलाई धर्मशाला जुन इन्डियाको क्रिकेट ग्राउन्ड छ त्यहाँसँग तुलना गर्नुभयो, अति नै रमणीय भन्नुभयो।
खेल जगतकै लागि
अब एक वर्षपछि उहाँहरू फर्किँदाखेरि यसको संरचना जुन हेर्नुहुन्छ त्योबाट त झन् एउटा प्रचार प्रसार पनि त हो नि, स्टेडियमले पनि त देश चिनाउन मद्दत गर्ला नि त।
हुन्छ हुन्छ, पक्कै पनि, पक्कै पनि यसले केही आशाको सञ्चार गर्नेछ। बाहिर हाम्रो केही म्यासेजहरू जुन खालको जुन अहिले इन्डियाको धर्मशाला जस्तो थियो हाम्रो क्रिकेट स्टेडियम चाहिँ नेपालले चाहिँ केही गर्न सक्दैन अथवा चाहिँ नि एकदम गरिब अवस्थाबाट चाहिँ गेमहरू गराइरहेछ, गरिब अवस्थाको चाहिँ स्टेडियमहरू छ भन्ने कुरा थियो।
रुखमा चढेर मात्र हेर्न पाइन्छ भन्ने थियो,
त्यो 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 कुरालाई पक्कै पनि स्टेडियमले चाहिँ त्यो कुरालाई चाहिँ इलिमिनेट गर्नेछ, त्यो कुरालाई चाहिँ पक्कै हटाउनेछ र एउटा आशाको सञ्चार अथवा चाहिँ राम्रो म्यासेज चाहिँ बाहिर पनि दिनेछ। यस्ता खालका चाहिँ नि संरचनाहरूको निर्माणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ ग्रोइङ भइरहेछ है, डे बाई डे ग्रोइङ भइरहेछ, नेपालले केही गर्न सक्छ भन्ने कुराको चाहिँ आशा जगाउँछ भन्ने मैले पक्का विश्वास लिएको छु।
ठुलो काम त होइन नि सर, होइन? जब एउटा फ्लड लाइट र एउटा प्याराफिट जोडेको छ तैपनि नेपालीहरूलाई हेर्नुहोस् त क्रिकेट प्रेमीलाई कति खुसी दिएको छ। यही सानो काम पनि सरकारले गरिदियो भने त जनताहरू त मक्ख पर्ने रहेछ नि त।
पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि सर। अब यो हजुर हजुर, अब यो पक्कै पनि के छ भन्दाखेरि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अरू देशले धेरै अगाडि फड्को मारिसक्दा पनि हाम्रो यो एकदम कछुवाको गति अथवा चाहिँ एकदम यो गरिब अवस्थाबाट गुज्रिरहनु परेको अवस्था, हाम्रो भौतिक संरचना लगायतका कुराहरू थिए, त्यो अवस्थाबाट हामी गुज्रिँदै गरेको अवस्थालाई अहिले चाहिँ कस्तो छ भन्दाखेरि अलिकति केही सञ्चार, यो आशाको सञ्चार चाहिँ पक्कै पनि यो स्टेडियमले दिन खोजिरहेछ।
यत्तिका वर्ष गरेनन्।
जस्तो यो क्रिकेट मैदान छ नि, टिओको ग्राउन्ड होइन, सरकारले 300 दिनमा यो बनाइसक्नुपर्छ भनेर घोषणा गरेपछि 300 दिनमा बन्न सकेन होइन।
हजुर हजुर,
फेरि यो असार मसान्तसम्म सकाउनुपर्छ भनेको छ र कामको रफ्तार हेर्दा त असार मसान्त पनि सकिएला जस्तो लाग्दैन। एज अ अडियन्स क्रिकेट प्रेमीको हिसाबले तपाईँले चाहिँ के असार मसान्तसम्म सक्ने जस्तो देखिएको छ?
यो अब पटक पटक गरेर म्याद थपिएको कुरा छ, काम अलिक सुस्त गतिमा गइरहेछ। जुन सरकारको जुन एउटा म्याद थियो त्यो डेडलाइन क्रस गरेर फेरि अर्को डेडलाइन चाहिँ स्टार्ट भइसकिसकेको छ। अब त्यो डेडलाइनमा पनि अलिकति यो यसो हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ अथवा यहाँ आएर बुझ्दाखेरि थोरै कुराहरू बुझ्दाखेरि चाहिँ अलिकति ढिलै हुन्छ कि भन्ने चाहिँ क्वेसनहरू पनि आइरहेको छ। यो बाहिरको सरसफाइदेखि लिएर कुरा अरू कुराहरू विविध कुराहरू हेर्दाखेरि चाहिँ त्यो खालको आकलन देखिन्छ। अनि यहाँको यो जुन कामको रफ्तार छ त्यो रफ्तार हेर्दाखेरि चाहिँ अलिकति धीमा गतिमा गइरहेछ कि भन्ने कुराको नि आभास चाहिँ गराइरहेछ। तर पक्कै पनि अब यो अलिकति के चेन्ज हुन्छ होला, यसलाई छिटो सक्नुपर्छ, चाँडो सक्नुपर्छ भन्ने हिसाबबाट के अरू स्ट्राटेजीहरू चेन्ज भएर यसलाई चाहिँ अझै छिटो चाहिँ अझै तीव्र गतिमा चाहिँ काम सक्नेतर्फ पक्कै पनि यहाँको सरकार वाला पक्ष जो ठेकदारहरू हुनुहुन्छ अथवा चाहिँ नि जो यहाँ सम्बन्धित व्यक्तिहरू लागिराख्नु भएको छ उहाँहरूले यसको लागि चाहिँ अझै बढी तागेता गर्नुहुन्छ होला भन्ने मलाई आशा लाग्छ। त्यो हिसाबबाट गयो भने सायद समयमै काम सम्पन्न हुन्छ कि भन्ने चाहिँ आकलन चाहिँ गर्न सकिन्छ।
त्यो आकलन गरे पनि त यहाँ लेबर खटेको हिसाबले त लेबर त थोरै देख्छ नि हामीले होइन। यतिकै लेबरले त यो असार मसान्तमा त यो तीव्र गतिमा यो काम सकेला जस्तो त देख्दैन नि।
हजुर, अब यो लेबरको कुरामा के छ भने यो लेबरको कुरामा ठ्याक्कै हामीले बाहिरबाट आएर हामी त एज अ यो स्टेडियम कस्तो बनिरहेछ भन्ने हिसाबबाट हामीले थोरै यसको चाहिँ यो दृश्य अवलोकनको लागि मात्रै आइएको हो। यहाँभित्रको सिफ्टको टाइम सिफ्टको कुराहरू होला है, लेबरहरू कति कुन समयमा कसरी खटाउने भन्ने कुराहरू पक्कै पनि यहाँको सम्बन्धित पक्षहरूलाई थाहा भएको कुरा हुनसक्छ। त्यो विषयमा हामीलाई त्यति धेरै ज्ञान नआउन सक्छ। त्यो कारणले हामीले बाहिरबाट हेर्दा सरसर्ती हेर्दा चाहिँ लेबरहरूको सङ्ख्या चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ हामीले आभास चाहिँ गरिरहेछौँ। तर अब त्यो हामीले ठ्याक्कै आकलन गरेअनुसार उहाँहरूको त्यो टाइम सिफ्टको लेबर सिफ्टको पनि पक्कै कुराहरू यहाँभित्र होला। त्यो हिसाबबाट चाहिँ अब चाहिँ लेबरको विषयमा चाहिँ हामीले ठ्याक्कै यही हो अथवा यति नै हुनुपर्छ भनेर चाहिँ ग्यारेन्टी गर्न सक्ने अवस्था चाहिँ रहेन। फेरि
ओके, अब जस्तो अब हिजो नेपालमा क्रिकेट हेर्ने दर्शकहरू ग्राउन्डमा बसेर हेर्ने होइन, रुखमा चढेर हेर्ने, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम भने पनि अब यहाँ प्याराफिटहरू नहुँदा र अब यो प्याराफिट पक्कै पनि अर्को एनपिएलमा त हामीले यो प्याराफिटमा बसेर हेर्न पाउने अवस्था देखिएको छ होइन। अब के युवाहरूलाई पनि यो साँच्चीकै नेपाल विकासको गतिमा पुगेको छ जस्तो महसुस चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
पक्कै पनि यसले अलिकति आशाको सञ्चार त जगाएको छ। योभन्दा अगाडि के छ भन्दाखेरि हाम्रो अवस्था एकदम गरिबीबाट गुज्रिरहेको अवस्था, एउटा राम्रो खालको स्टेडियम, एउटा चाहिँ मजाले दर्शकहरू बसेर हेर्न सक्ने खालको स्टेडियम, पक्की स्टेडियम, राम्रो भौतिक संरचनाहरू स्टेडियमको चाहिँ त्यो खालको त्यो प्रकारको चाहिँ हामीसँग थिएन योभन्दा अगाडि। र यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि नयाँ आशाको सञ्चार यो बनिसकिसकेपछि, यहाँको हामी प्रत्यक्ष साक्षी बनिसकिसकेपछि चाहिँ नयाँ आशाको सञ्चार चाहिँ पक्कै पनि जगाउनेछ र नेपालले गर्न सक्छ भन्ने कुराको चाहिँ पुष्टि गर्न सक्ने आधार चाहिँ बन्न सक्छ भन्ने कुरा मैले विचार गरेको छु।
हस्, धन्यवाद यहाँको टाइमको लागि।
धन्यवाद यहाँहरूलाई, धन्यवाद।